पूर्वी एसियामा युद्धको बादल मडारिरहेको छ र यो युद्धको बादल शान्त हुने कुनै पनि सम्भावना देखिएको छैन। पछिल्लो ताजा जानकारी अनुसार ताइवान नजिक आफ्नो सीमा क्षेत्रमा चीनले संयुक्त सैन्य अभ्यास गरिरहेको छ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूले समाचार सम्प्रेषित गरिरहेका छन्। ताइवान नजिक आफ्नो सीमामा चीन सरकारले र चीनको मातहत रहेको सैन्य बलले हवाई क्षेत्र, जल क्षेत्र लगायत विभिन्न क्षेत्र चारैतर्फबाट ताइवानको सीमा नजिक विभिन्न खाले युद्ध अभ्यास गरिरहँदा यति बेला ताइवानमाथि चीनले हमला गर्न सक्ने संकेत बढेर गएको छ। र यसै सन्दर्भमा ताइवानको सीमा नजिक यसरी चीन सरकारले सैन्य अभ्यास गरिरहँदा भने अब चाँडै नै अर्थात् यो सन् 2026 सालभित्रै ताइवान चीनको कब्जामा जान सक्ने प्रबल सम्भावना देखिएको छ। र यस अगाडि जापानी प्रधानमन्त्रीले चीन सरकारलाई ताइवानमाथि आक्रमण नगर्न र आक्रमण गरिएमा जापानमा गरिएको आक्रमण सरह हुने भन्ने जुन अभिव्यक्ति दिएकी थिइन्, त्यो अभिव्यक्ति पश्चात एकाएक जापान र चीनबीचको विवाद उच्च स्तरमा पुगेको थियो। र त्यसै सन्दर्भमा संयुक्त सैन्य अभ्यासका क्रममा चीनले जापानका विभिन्न आकाशीय क्षेत्रहरूमा रडार लक गरेको भन्ने समाचारहरू पनि बाहिरिएको अवस्था थियो। र यसरी पूर्वी एसिया ताइवान क्षेत्रमा र ताइवान क्षेत्रलाई आफ्नो क्षेत्रमा गाम्नका लागि जसरी चीन सरकारले विभिन्न सैन्य गतिविधिहरू त्यस क्षेत्रमा बढाएको छ र जसको प्रतिरोध जापानले गरिरहेको छ र जापान सरकारले पनि आफ्नो सैन्य क्षमतालाई वृद्धि गर्दै लगिरहेको छ। र जब जापान यस ताइवान क्षेत्र अन्तर्गत रहेर चीनसँग मुठभेडको स्थितिमा आउँछ र एक सन्धि अनुसार अमेरिकाले पनि जापानको समर्थन गर्दै चीनमाथि धावा बोल्नुपर्ने हुन्छ र यो स्थिति भने त्यति सहज छैन। र हामीले देखेका छौँ एसियामा युद्धको बादल मडारिरहेको छ र एसियामा बढिरहेको यो द्वन्द्व जसलाई हामीले रुस र युक्रेनको त्यो द्वन्द्वबाट पनि हामीले यहाँनिर थोरै अध्ययन गर्न सक्छौँ। केही वर्ष यता चलिरहेको यी दुई राष्ट्रबीचको द्वन्द्व अहिलेसम्म शान्त भइसकेको छैन, यिनीहरू एक आपसमा भिडिरहेका छन्। र पछिल्लो समय जसरी पूर्वी एसिया ताइवान क्षेत्रमा सामुद्रिक क्षेत्र विषयलाई लिएर भइरहेको यस घटनाले भने पनि अब तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावनालाई प्रबल बनाएर लगेको अवस्था पनि हामीले देखिरहेका छौँ। जापानको मुख्य आम्दानीको स्रोत भनेको पर्यटन र जहाँ घुम्नका लागि चिनियाहरू जाने गर्छन् र चिनियाहरूलाई चीन सरकारले जापान नजान भनेर यस अगाडि नै सूचना प्रकाशित गरिसकेको छ। ताइवान क्षेत्रको विषयलाई लिएर चीन सरकारले ताइवानलाई आफ्नो नियन्त्रणमा लिन लागिरहँदा जापान भने विगत केही महिना अगाडिका ती अभिव्यक्तिहरूका आधारमा मान्ने हो भने जापान चुपो लाएर सहज रूपमा स्वीकार गर्न स्थिति चाहिँ हामीले देख्दैनौँ र जसको नतिजा हुन सक्छ जापान र चीन एक आपसमा टक्कर लिनु अथवा विभिन्न सैन्य भिडन्तहरूको स्थिति सिर्जित हुनु। तपाईलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।